उहाँहरूको आम्दानीको स्रोत भनेको केही पनि छैन। उहाँहरू प्राय महिलाहरू बाहिर निस्केर काम गर्ने गाह्रो छ होइन। अहिले उहाँहरूलाई बुझ्दाखेरि अब उहाँहरूले पनि भन्नुहुन्छ होला, पहिलाको र अहिलेको हकमा चाहिँ उहाँहरूको बच्चा बच्चीलाई अहिले पढ्नको लागि सजिलो भएको छ। पहिला चाहिँ यो बत्ती के अरे चोरेर बाल्ने, त्यही पनि विद्युत प्राधिकरणले समातेर लान्छ कि भनेर राति बत्ती बाल्न पनि गाह्रो हुन्थ्यो, अनि छिट्टै निभाएर सुत्ने त्यस्तो थियो भने अहिले चाहिँ र बत्ती बालेर बच्चा बच्चीहरूलाई पढाउन चाहिँ सजिलो भएको छ। उहाँहरूले आम्दानीको बाटोमा यो बाख्रा पालनहरू पनि अलिअलि गरिराख्नु भएको छ होइन।
मोमबत्ती लिएर त्यसपछि दिया त्यो तेलमा त्यो राखेर बाल्ने।
मोमबत्ती दिया दिया खैलकै तऽ दिया बरलै खा के सुतले।
अरू पहिला लाइन नै थिएन। लाइन आउने बेलामा उहाँहरूले थाहा नभएर त्यतिकै बसेको थियो। त्यसपछि बल्ल थाहा पायो। थाहा पाएपछि त्यो हुकिङ गरेर बाल्ने काम गरिरहेको थियो। त्यसपछि बल्ल हामी आएर हेऱ्यो। हेरेपछि अब केही छँदै छैन, त्यस्तो अवस्था छ। अब ठाउँ पनि छैन उहाँहरूको नाममा, उहाँहरू एउटा रोडमा बस्नुहुन्छ। त्यो हिसाबले हामी अब अलि सहयोग उहाँबाट पनि सामान आउनु भएको छ एडिपीबाट, त्यसपछि हामी जडान गर्ने काम गरेको छौँ। अहिले पनि योभन्दा पहिला पुरानो तारहरू त्यतिकै टुटेको भाँचेको त्यतिकै थियो। हुकिङ बाहिर त जे जस्तो थियो, भित्र पनि हुकिङ गरेर बत्ती बालिरहेको थियो, त्यस्तो समस्या थियो।
धेरै यो भन्दाखेरि एउटा मिटर मात्र गरिन्छ, तर यसमा चाहिँ हाम्रो धेरै नै मेहनत छ। अनि उहाँहरूसँग चाहिँ हामीले डकुमेन्टहरू कलेक्ट गरेर उहाँहरू कतिले चाहिँ आफैले 1000 रुपियाँ डिपोजिट पनि राख्नुपर्छ नि त, निःशुल्क मिटर भए तापनि। अनि त्यसमा चाहिँ उहाँहरूलाई आफैले पनि 1000 रुपियाँ निकाल्न गाह्रो छ।
लाइन जे नहि छलै ने तऽ केना के बारै छलियै?
लाइन नहि रहलै तऽ अथी मोटिया तेल लऽ कऽ बारै।
अहिले यो लाइन आएपछि के के बाल्नुहुन्छ?
मोबाइल चार्ज होइ है, अथी कथी पंखा चलै है, बत्ती बरै है।
अच्छा, ओहि घरमे टीवी सीवी लागल है शायद?
अनि
नहीं है।
चलै।
बत्तीमा बच्चाले पढ्छ?
हाँ, पढ़ै है।
कति कक्षामा पढ्छ?
5 ने।
कार्टुन हेर्छ मोबाइलमा?
हाँ।
कुन कार्टुन हेर्छ नि?
मोगलीला।
हँ?
मोगलीला।
मोगली वाला? ओहो।
यहाँबाट बन्सी फसाएर अनि बन्सी त्यति बेला लाइन नहुँदा ऊ तेल लगाएर बत्ती बाल्थे। पानी पर्दा पानी आउँदा घर घरमा ढुक्छ, सुत्नु अवस्था हुँदैन। काम गरेपछि खानु पाउँछ, काम नगरेपछि के खानु, भोकै बस्नुपर्छ।
विपन्न वर्गलाई चाहिँ पहिला पहिला चाहिँ विद्युत प्राधिकरणमा मिटर लिनु पर्यो भने लाल पूर्जा दिनै पर्ने, जग्गा धनी हुनै पर्ने। अब विपन्न परिवारको त त्यो हुँदैन। त्यसैले अहिले चाहिँ हामी मिटर निःशुल्क बाँड्नलाई चाहिँ एउटा प्रि प्लानिङ गरेर बजेट सुद्धा हामीले पहिले नै एप्रुभ गरेको हुनुपर्छ। होइन भने पनि उनीहरूले चाहिँ नि लाल पूर्जा छैन, जग्गा धनी छैन, तर म बसोबास गर्दैछु भने पनि उनीहरूले मिटर पाउने प्रावधान एउटा त्यो छ। अर्को चाहिँ नेपाल सरकारले चाहिँ आम उपभोक्ताहरूलाई जसको चाहिँ एक महिनामा अधिकतम नै उसले 20 युनिट मात्रै, किनभने गाउँघरमा त एउटा बत्ती मात्रै बल्छ, अरू केही पनि बल्दैन होइन, 20 युनिट बढीमा उसले खपत गरेको छ भने त्यो निःशुल्क चाहिँ दिने चाहिँ नेपाल सरकारकै नीति हो। त्यो आम उपभोक्ताले उसले चाहिँ नि 1 रुपियाँ पनि तिर्नु परेन। जब 21 युनिट हुन्छ अनि उसले बल्ल चाहिँ त्यो सबै पैसा चाहिँ तिर्नुपर्ने हुन्छ। अब न्यूनतम चाहिँ 5 एम्पियरको चाहिँ मिटर राखेर तपाईँको 20-30 रुपियाँ तिरेको आधारमा चाहिँ त्यो 20 युनिटसम्म चाहिँ उसलाई चाहिँ फ्री नै, निःशुल्क नै दिने चाहिँ प्रावधानहरू छ। हामी सरकारी निकाय हौँ, हामी चाहिँ नि विद्युत चाहिँ बेच्ने निकाय त हो, तर हामी पनि त चाहिँ मान्छे हो नि त होइन। अनि हामीले पनि त मानव स्तर चाहिँ अगाडि इम्प्रुभ गर्नको लागि त के कसै कुनै दातै पर्खिनु पर्ने हो र? होइन नि, हामीले पनि त्यो गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो पर्सनल भ्यू हो।